यहाँबाट गोरखा
त्यही पनि तपाईँहरू धादिङ जाने होइन?
धादिङमा पनि छ र?
धादिङ
धादिङ बेसी पनि हुन्छ। उहाँको घरै धादिङ हो। धादिङ हो तपाईँ घर?
एउटा कल गर।
धादिङै गएको।
खाऊ खाऊ साथी।
यति राइडर भएपछि यतिको त रोएर हुन्छ।
यता निस्कियो साथीहरू हेर्नु यस्तो भएको क्या अनि।
बड्डी यतापट्टि यहाँ बस्नु त।
सुत्न सक्छौ?
ल जाओस् ल।
हाँस न, अब भइसक्यो त, ठिक भयो त।
अब।
मम्मी मम्मी मम्मी
ल।
खाऊ खाऊ साथी।
यति राइडर भएपछि यतिको त रोएर हुन्छ।
यता निस्कियो साथीहरू हेर्नु यस्तो भएको क्या अनि।
बड्डी यतापट्टि सक्दिनँ।
अब सुत्न सक्छौ?
यहाँ बस्नु त। ल जाओस् ल।
हाँस हाँस न अब भइसक्यो त, ठिक भयो त अब।
अब।
मम्मी मम्मी मम्मी
मम्मी।
यो लिइदिनु त यता साइडमा लगाइदिनु।
अगाडि गएको साथीहरू तपाईँको हो दुईटा?
अगाडि नै पुगेको छ त साथीहरू त।
नम्बर छ तिमीहरूको?
होइन,
सक्दैन
साथीहरूको नम्बर छैन?
अहिले गाडीमा जाने हो।
गोर्खा हस्पिटलको सिधै तान्नुहुन्छ त, अर्थोपेडिकै हुनुहुन्छ, अर्थोपेडिकै हुनुहुन्छ।
होइन, उहाँ त दुईटा पो माथि गएर अर्को एउटा
तिनजना
एउटा गएको रेडी गर्ने हो।
गोर्खा हस्पिटलमा अर्थोपेडिक तिनजना हुनुहुन्छ। ए अँ त, उहाँ त यहीँ आर्घाटा
आधा घन्टा पनि गर्दैन।
आर्घाटा।
ट्याक्सीले बस्नु हुन्छ, अर्को यहाँ समातेर
तिनवटा हो नि त, एउटा त छ नि अस्पतालमा।
तानेर हिँड्नु पर्छ नि।
कहाँ त्यतिकै तानेर बरु त्यो काट्ने हुन्छ।
सुन्नु न, तपाईँको साथी यहाँ लडेर बाइक चलाउन सक्दैन साथी।
नौली झारमा सक्दैन, बाइक चलाउन सक्दैन भने।
अब अरू केही भन्दाखेरि उसको बाइकलाई लगेर यो भरमा राख्ने, थन्काइदिने, उसलाई गाडी चढाएर पठाउने होइन। अरू ऊ त बाइकमा नि बस्न सक्दैन नि।
सिङ्गल सिङ्गल छ होइन उनीहरू त धेरै अगाडि गयो नि।
धेरै अगाडि त होइन, यो धुलोमा सक्दै सक्दैन। कहाँदेखि आउनुभयो तपाईँ? काठमाडौँ? कहाँ पुगेर आउनु? बारपाक? बारपाकबाट यता घुमेर आएको?
म सक्छु।
ए साथीको ब्याग लाउने हो।
यता छोडिदिनु, यहाँ छोडिदिनु।
पहिला यो
पानी कहाँ छ?
पानी छ गाडीमा?
तपाईँ गाडीमा पानी छ? केही छैन।
घरदेखि लडेछ नि त बरु बाइकले त्यस्तो भएर
त्यहाँ उ गर्न सकेन कि अलिकति। टाढै पुगेको यहाँ धुलोमा भेट्यो।
होइन,
सदरमुकाम यता सिधै गएपछि सदरमुकाम, यहाँबाट गोर्खा हस्पिटल पुग्नलाई
त्यही भएर तपाईँहरू धादिङ जाने होइन?
यो भइगयो।
यो धादिङमा नि छ र?
धादिङ बेसी छ नि क्या।
धादिङ ए धादिङ बेसी छ होला नि।
धादिङ बेसी पनि हुन्छ, उहाँको घरै धादिङमा।
धादिङ हो तपाईँ घर?
एउटा कल धादिङै जाने
ए धादिङै गयो। ब्यान्डेज छ र?
अनि यो खोलेर नि हुन्छ कि अरू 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 पनि खोल्ने कि
ल यसले त यहाँ घाँटीमा लाउने सिलिङ हुन्छ। यो धादिङ हस्पिटल गए नि हुन्छ।
सिलिङ हुन्छ
यही गाडीमा धादिङ हस्पिटल जानु, नआत्तिनु बहिनी।
ब्यान्डेज छ र तपाईँहरूसँग?
अहिले अब कम हुन्छ नि, पेन किलर खालिदिएको छ नि हामीले।
ए तपाईँलाई पेन किलर खुवाइदिए त्यहाँ स्प्रे होइन। अब
अलि आधी घन्टा त पख्नु न, रिलिफ हुन टाइम लाग्छ नि त आधी घन्टा।
रिलिफ त 100% हुन्छ नि अब।
दुईचोटि खैजेर पुरै ओभरडोज हुने।
होइन पखन पकाउनु न, त्यो बनाउनु पऱ्यो, तपाईँलाई सेभ गर्नु परेन।
अनि त्यो उता सेट त गर्नु पऱ्यो नि बहिनी, अलिअलि त खप्नु न बहिनी, अलिअलि त खप्न पऱ्यो नि त।
के सर्छ न त यो बेडमा सुताएर ठ्याप्प दुईजना एकजना भएर तान्ने, एकजना भएर तान्ने सक्नु जान्थ्यो जस्तो लाग्छ।
अहिले पनि जान्छ नि।
हामीले हस्पिटलमा त यो प्र्याक्टिस गर्थ्यौँ, अहिले एक्सरे नहेरे भएर मात्रै हो हामीले, नत्र हामी यो तानिदिन्छौँ क्या।
त्यसले हामी स्वास्थ्य कर्मी हो कि, हामी सबै स्वास्थ्य टिम हो कि यहाँ भएको।
होइन, हस्पिटल लैजाने, हस्पिटल लैजाने, नै हस्पिटल लैजाने।
होइन त्यही त तान्ने छैनौँ नि त हामीले, हामीले नहेरिकन एक्सरे
लड्नु भयो
यहाँ जहाँ
नहेरिकन रिक्स नलिएकै हो नि त, नत्र हामी यो ठ्याक्कै तानिदिन्छौँ नि। हस्पिटलमै काम गर्ने हो नि।
यता होइन, यता नजिकको हस्पिटल कुन छ?
यहाँ यता नजिक छ, यहाँ नजिक त
यहाँ नजिक त छँदै छैन नि, तपाईँ
यो डोरी बनाइदिने यस्तोमा,
आइसुहरू त।
2-3 घन्टा आरुघाटा हुँदैन, तपाईँ 3 घन्टा 3.5 घन्टा ट्राभल गर्नै पऱ्यो नि।
डोरी बनाइदिने।
गोर्खा
घन्टा पर्दैन। कति
पऱ्यो नि, किन नपर्ने हो?
त्यही
आरुघाट पुग्न तपाईँलाई हिँडी कति लाग्यो? 1 घन्टा। अनि आरुघाटबाट तपाईँ धादिङ पुग्यो भने 2 घन्टा, गोर्खा हस्पिटल
कसरी सजिलो हुन्छ
तपाईँलाई कसरी सजिलो हुन्छ?
पुग्यो भने 2 घन्टा।
तपाईँको जेबमा टच हुनु पऱ्यो, कसरी सजिलो
यो टच हुनुपर्छ नि, हल्लिनु हुन्न नि त।
यो त यो पोजिसनमा हुनुपर्छ कि तपाईँको हात यो
तपाईँको
एकछिन उठ्नु त,
पोजिसनमा
शरीरमा यो टच हुनुपर्छ।
उठ्नु त एकचोटि।
यत्तिकै हुन्छ, यत्तिकै
नगर्नु तपाईँ फेरि हेत्तेरिका झन् किन नगर न मान्छेलाई
ल ए तपाईँ छोड्नु न, के भयो तपाईँ यार?
कस्तो मान्छे
त्यो उसलाई सेट हुनु देऊ न।
कस्तै गाह्रो भएर
अनि कसरी हुन्छ तपाईँलाई सजिलो त्यसरी गर्नु क्या?
यो अलिक तानिदिनु त, अलिकति तान्नु निश्चल दाइ, ए निश्चल दाइ
यो त अहिले ट्राभलमा गाह्रो हुन्छ नि।
तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी गर्नु।
सुन्नु सुन्नु, यो फोल्ड हुँदैन, अलिकति सुतार तानिदियो भने सहज हुन्छ कि।
तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी हात चाहिँ च्याप्प उठाउनु है।
यो एक्सरे गरेर मिलाएर तान्नु भने ठ्याक्क हुन्छ नि। हो त नि,
कहाँ अनि फेरि तपाईँ चिल्दिरहेको त होइन बाइकबाट ल।
बाइक लडाउनु भयो, हामी उतै थियौँ के, त्यहाँ आइपुग्दै लड्यो।
बाइक किन उठाउनु भएन भने
कति कस्ती कति कस्ती बन्ने भयो,
लास्टै दुखेर
दुख्न त कम हुन्छ ल। ल अब गाडीमा हाल्नु, गाडीमा
ब्यागहरू होइन, यो ब्यागहरू बरु उतै गाडीमा हालिदिउँ है।
उहाँले समातेर बस्नु तिमी उ गर, त्यहाँ बाइक
यो बाइक लिएर उता थन्काउने हो, म बाइक उता राखेर आउँछु।
होइन बाइक लानु पऱ्यो नि त, अनि बाइक लगेर त हुँदैन। यो बाइक हेर्नु यहाँ यतातिर यता लिएर राख्नु।
यो घरमा लगेर थन्काउनु पर्छ।
दुईवटा बाइक थन्काउनु पऱ्यो नि, त्यही त दुईवटा बाइक थन्काउनु पर्छ, एकजना त हँसाएर जानुपर्छ गाडी, त्यो हात फिक्स गराएर जानु पऱ्यो नि त एकजना त।
तिनवटा छ।
तिनजना सिङ्गल सिङ्गलमा हो।
हो खै हामी त दुईजना
यहाँ एकछिन बस्छ मेरो गाडीमा, एकछिन जसरी हो त्यहाँसम्म पुर्यायो हुन्छ घरसम्म। यो बाइक
एकजना साथी चाहिन्छ गाडीमा।
होइन नि गाडी।
साथीहरू है, आज चाहिँ खतरै एक्सिडेन्ट भयो साथीको। हामी चाहिँ अगाडि अगाडि आइरहेको थियौँ, दाइ र म अगाडि थियौँ, अनि उसको यस्तो हालत।
लास्ट गाह्रो भएर मलाई हस्पिटल जानु लागेर
हामी चाहिँ अब हस्पिटल जान लागिरहेको। यहाँ दाइ भेटिहाल्नु भयो बाटोमा है। हामी चाहिँ अगाडि आइसकेको थियौँ, दाइहरूले उठाइसक्नु भएको रहेछ। कस्तो रोइखे है, मलाई पो रुन आएर झन् म आज रोइनँ, नत्र भने त म पागल हुन्थ्यो होला। साथीहरू है, अब चाहिँ हामीले बाइक उतै छोडेर आएको छौँ, दुईवटा बाइक छोडेर आयौँ, दाइले एउटा लिएर जानुभएको छ। सलेन्टार हस्पिटलसम्म जान्छौँ। अनि कसैले लैजाने पेन किलरहरू त खाएको छ।
लास्ट गाह्रो भएर
एकछिन सहिदेऊ।
मम्मी
यस्तो हात त यस्तो हो यहाँनिर त, त्यो हातै भाँचे जस्तो हो क्या, कस्तो हात तर डिसलोकेट भयो भन्नुभयो।
पुरै फ्र्याक्चर होला हातै सुन्निएको।
यसलाई लास्टै दुखिरहेको छ है, मलाई त कस्तो डर लागिरहेको छ भने,
अनि अघि त्यहाँनिर त्यो चिप्लोमा बाइकको टायर पनि त्यस्तो चिप्लो थियो, अनि प्लस लास्टै धुलो थियो।
लास्टै धुलो थियो क्या त्यो माटो,
मेरो क्यामेरा अनै थियो, त्यहाँ रेकर्ड होला सायद। अनि लडेर म कति टाइमसम्म चाहिँ रुँदै बसेको, कोही आएन, कोही थिएन कि त्यो बाटोमा। ए दाइको गाडी मात्र आउँदै थियो, दाइको गाडी आउन अझै पछाडि दाइलाई पछाडि छोडेर आएको थिएँ कि म अगाडि। अनि त्यहाँनिर लडेहरू कोही पनि थिएन। अनि त्यहाँ अनि कति बेरसम्म त हात नै चापिरहेको थियो जस्तो पनि लाग्छ, मैले केही थाहा भएन। अनि रुँदै रुँदै कति बेरसम्म बल्ल बल्ल निकालेँ, हातै चलेन। अनि त्यो बाटोमा सुत्दै लास्ट गाह्रो भएर त्यही सुतेर बसेर कुरिरहेको थिएँ। अनि पछि दिदी र दाइहरूले अगाडि जानुभएको थियो, अनि उहाँहरू आउनुभयो। अनि फोन मेरो ब्यागबाट झिकेर मैले नखोलिदिएर फोन गर्नुभयो, अनि दिदीहरू लिन आउनुभयो। अहिले चाहिँ बाइकहरू उतै छोडिदिएर आएको, लास्टै गाह्रो भइरहेको छ। हस्पिटल कहिले पुग्ला भन्नुभयो, अझै 1 घन्टा लाग्छ अरे हस्पिटल पुग्न। पेन किलर खाएर पनि कामै गरेर जस्तो हात देख्यो भने कस्तो रुन मन लागेर हात कस्तो गाह्रो।
बाटो लास्ट गाह्रो हो क्या। नहेर न
यो उहाँहरूसँग को कोसँग ब्यान्डेज रहेछ, ब्यान्डेज लाइनमा।
ब्यान्डेज। त्यो अघि एकजना दाइहरू चाहिँ यहाँ गाडीमा रहेछ।
मेरो गाडीमा थियो।
अनि त्यहाँ हामीले त्यो बाइक के अरे हामीले त्यो कवचको प्याड निकालेर यसो गरेर त ल्याएको छौँ, डोरी छोरी ब्यागकै डोरी फुस्काएर। लास्ट दुखे जस्तो आफू मलाई कस्तो दुखेको छ भने क्या, तिमी उसलाई दुखेको, मलाई गाह्रो जस्तो हो।
गाह्रो भयो नि, अब औषधि खानु पऱ्यो।
ए हाँसिसक्यो, हाँसिसक्यो।
हाँस्दै पनि देख्छु। कसरी लाग्यो?
खै त्यो ढुङ्गामा चिप्ले अनि म त कति बेरसम्म चाहिँ सुतेको सुते भएको नि, फेरि उस्तो
खोलिदिनु न।
यता सलेन्टारमा छ र हस्पिटल?
खानु
अँ छ, दुइटा खाइदेऊ,
केही कमै भएन कि अघिकोले त।
देऊ दुइटा हुन्छ।
होइन, एउटा खायो, अघि नै खाइसक्यो एउटा।
एउटा खाऊ अनि पानी हालिदिनु त। ससरी
उता बाइक ल्याउनलाई के भने?
कसैलाई पनि भनेको छैन। अब म इन्फर्म कहाँ धादिङमा त मैले चिने।
उता केटाहरू कोही छैन धादिङमा?
अब म अहिले कुरा गर्छु पढ्न एकछिन।
कामै गरेन कि अघिको पेन किलर लास्ट दुखिरह।
ल
खाऊ खाऊ साथी।
यति राइडर भएपछि यतिको त रोएर हुन्छ। तिमीलाई कस्तो फिल भइरहेछ लडेर?
लास्टै गाह्रो भएर,
कहाँ के भयो रे?
यस्तो गाह्रो भइराखेको कस्तो फिल भइरहेको बिचरा।
के
गाह्रो भएर हस्पिटलमा पनि कुर्नु पर्यो नि।
एकचोटि रोइदेऊ न।
दुइटा पेन किलर खाएर,
कति रहेछ कति रहेछ।
फेरि रोइसक्यो?
दुइटा पेन किलर खाएर नि
यो चाहिँ प्रमाणपत्र, ऊ लडेको प्रमाणपत्र भइहाल्यो होइन।
सर्टिफिकेट चाहिँ यस्तो साथीहरू।
हात चाहिँ यस्तो छ है। हड्डी कहाँ निस्क्यो अरे भनिदेऊ त।
यस्तो पनि निस्क्यो, मलाई डर लागिरहेको।
अनि त्यो डिसलोकेट भएको क्या त्यो, केही हुँदैन,
डिस्लोकेट भएदेखि
लास्टै
केही हुँदैन। अहिले फेरि एकबार पेन किलर खाइदिएपछि फेरि
रोएँ।
लडे पनि भिडियो चाहिँ हाल्छु है,
एउटा पनि भिडियो चाहिँ हाल्छु है रे, यत्तिको हुनु पऱ्यो नि, हिम्मत त चाहियो।
एडिट गर्न सक्छ,
भिडियो चाहिँ हाल्छु है,
एडिट गर्ने हात त यस्तो हो साथी हो।
यो हात डिलिट गरेर हाल्छु।
लेफ्ट ह्यान्ड त नि होइन, भाल्दै बड्डी यतापट्टि
यता निस्कियो साथीहरू, हेर्नु त यस्तो भएको क्या अनि
सिधा भन्दा
सक्दिनँ।
अब
त्यहाँ बस्नु त।
सुत्न सक्छौ?
नजाने होइन तिमी पनि।
नर न प्लिज, नर न, एकछिन एकछिन भइहाल्छ।
ल ल ढले ढले।
डिस्लोकेट भएर भाँचाएर नि त जान्छु।
ल म ढले ढले भनेर ढल्नु क्या।
अनि
अँ ढल्यो ढल्यो, एकचोटि लडे जस्तो
मिल्छ।
कसरी म बोकम ल, गोप्टी पर न ल, गोप्टी पर न, एकैचोटि हुन्छ नि।
यसरी घोप्टो परेर हात यसरी हात यसरी गर्नु त।
डिस्लोकेट मात्रै भएर झन् खुसी हो नि त।
अनि
मलाई कसो डर लागिरहेको। ल के हुन्न के हुन्न, ल
त्यो हात तल छोडिदिनु त, यो हात तल सिधै छोडिदिनु,
त्यो दाइहरूले भन्नुभएको थियो 5 मिनटको कुरो हो यो भन्दै।
अनि
सिधै त छोड्न सक्दैन, यो चाहिँ छोडा उता उता
बिस्तारै ल घोप्टो गर्नु त, बिस्तारै घोप्टो गर्नु।
सुत्यो सुत्यो सुत्यो,
ल एकछिनको दुखाइ होला
तपाईँलाई दुखाइ हराइसक्यो यति बेलासम्म।
एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, अनि पिसो भइहाल्छ। ल ल
यतिखेर त काम भ्याइसक्थ्यो।
गर्नु ल, अनि तपाईँले गर्नै पर्छ त।
आँखा चिम्लो गर
त्यो दुखाइलाई। ए हो चिया खान जानुपर्छ अहिले।
भयो साथी, ल घोप्ट्यो आँखा अहिले मोमो खान जाने लागेन। नरौ न नरौ न प्लिज, नरौ न नरौ न
ल
तपाईँ त्यो सुत्नु भयो भने सजिलो हुन्छ भने नभए यत्तिकै गरौँ।
नरौ न न न न, यतिकै तिमीलाई सुत्छौ न, सुत न तिमी, सुत न,
यत्तिकै तान्दिनु नि त। तिमी नरौ त फेरि त्यहाँ बसेर।
एउटा हातले समाउनु अनि सुत्नु न।
हात यता यसरी झुन्डाउनु अनि तपाईँ तल आउनु त,
म समातिदिन्छु नि त, म समातिदिन्छु। तिमी सुत नि त नि, तिमी सुत नि त, म समात्छु।
स्लोमा छोडिदिनु त हात, बिस्तारै छोडिदिनु त।
अब पिसो भइसक्छ नि त, म सुताइदिन्छु नि त।
खुट्टा उता गराइदिनु त। हो आफै
माथि जानु त पहिला।
अँ ल
टाउको टेको टाउको टेको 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 साथी,
मम्मी हात दुख्दैन जानै लागेन।
टाउको टेको न। ए ल म छु, ल म छु, ल
ल ल ल ल
ल सुत्नु।
टेको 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 साथी टेको।
उ त्यो अर्को हातले, अर्को हातले
हात टेको न, अर्को हातले यस्तो गर न, अर्को हात यस्तो गर न। म समात्छु ल, म
सिरानी
अग्लो सिरानी रे।
यस्तो गर न।
हुँदै भएन कि हातले गाह्रो
ऐ बाइकबाट कसरी लडेको थियो देखाउ त।
ल ल यहाँ राख, टाउको राख, टाउको राख, टाउको टाउको राख।
कति बल्टिन होला
एकै बल्ड्याङमा कि दुई तिन बल्ड्याङमा?
भरे ढकरमा भरे युट्युबमा आउँछ।
हो यति त
ल ल ल
थोरै थोरै छेउमा आउनु।
तिमी नहेर यहाँ,
यो हात बल नगर्नु है,
के गर्नु त तपाईँले यसलाई तल तानिदिनु मात्रै है।
ल भइहाल्यो।
पख्नु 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 पख्नु, छोड्नु त,
तान्ने मात्र हो क्या,
मम्मी दुख्यो।
कराइदेऊ एकचोटि।
तान्नु त, तान्नु त।
मम्मी
पख्नु है, पख्नु एकछिन।
पह पह पह, समात बरु हो,
मम्मी
एकछिन त उता तान्नु, अलि
उता नतान न।
साथी नरौ न,
अलि यतातिर, अलिकति
यता खुट्टा समाउनु।
पख्नु है, पख्नु है। यता यता त हात माथि गर्नु, अलिक माथि गर्नु त,
ल भइसक्यो भइसक्यो भइसक्यो, भइहाल्यो।
अलि तान्नु न दुई हातले। तपाईँले सामान गर्दैन क्या।
साथी नरौ न।
तल तपाईँ यता आउनु त, तपाईँ यहाँ माथि तान्नु त, तपाईँलाई तल तान्नु, अलिक प्रेस गर्नु है त। पख्नु है,
एकछिन एकैछिन। ल हुनै लाग्यो हुनै लाग्यो हुनै लाग्यो, भयो।
धेरै टाइम भइसक्यो रहेछ।
अँ
पह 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 एकछिन,
एकछिन नगर्नु लाग्दै गाह्रो भयो।
कति टाइम भयो लडेको यो?
1.5 घन्टा भयो।
1.5 घन्टा जति भयो।
भयो। ल पढाउनु पर्ने एकछिन त्यसो।
औषधि दिन गाह्रो भयो, दुखेको काम गर्ने गाह्रो भयो क्या। मम्मी
ल है,
नौ चाल है हात। ल भयो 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 भयो।
उठ्नु उठ्नु। अब तपाईँलाई दुःख आफै कम हुन्छ कि?
ओ त जाओस् ल।
हाँस
लास्टै गाह्रो भयो।
हाँस्न अब भइसक्यो त, ठिक भयो त। अब
अब सिएफ मोटो किन्ने है,
किन्दिनँ म अब।
जिक्सर बेचेर सिएफ मोटो किन्ने।
हाँस
हात ठिक भयो? ओ ठिक भयो।
भइसक्यो अब।
त पट्याक्कै गरेको थिएँ।
अब चाहिँ मलाई त कस्तो डर लाग्यो, कट्टाको गरे।
ओ अर्को रुन्ची डरपोक एडभेन्चर लभरहरू के हो यस्तो?
मेरो त पड्का जस्तो, मेरो पो पड्का जस्तो दुख्यो मलाई।
एडभेन्चर लभरहरू।
अब हुन्छ,
रुन थालेँ त्यसरी लड्यो। लडेको भिडियो त 15-20 मिनट नै छ होला।
अब प्लास्टर गर्न
त्यो क्यामेरा अनको अन थियो नन स्टपमा मान्छे को आएर मलाई उठाउँछ कुरेर बसिरहेको थिएँ। अनि बल्ल बल्ल मैले त्यो बाइक उचाले हल्का यो हातले उठाएर हात निकालेँ।
हाँसिराखेँ।
अनि चिच्याउनु चिच्यायो रोयो।
अघि अघि रुवाबासी गराएर हो ढलङ्ग भयो अब हात। म त त्यो कसरी त्यो सिमेन्टी नै केही लाउने हो कि सेतोवाला भन्ने त होइन रहेछ, यस्तै कपडाकै हुँदो रहेछ। ला लुगा कसरी फेर्छ अब, लुगा नि काट्नुपर्छ खाइस। म त लगाइदिन्न, अब त म लुगा नि लगाइदिन्न।
हजुर
2 हप्ता ननुहाउने, 3 हप्ता छ्या छ्या फोक गरी नुहाउनु मिल्दैन है।
पानी पार्न त मिल्दैन।
ला ओ फोरी 2-3 हप्ता ननुहाउने, गनाउँदै आउने होला है मेरो बर्थडेमा। साथीहरू अनि अहिले चाहिँ शारदाको प्लास्टर पनि भइसक्यो। अनि अब चाहिँ हामी होटल जान लाग्यो। दाइ धेरै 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 धन्यवाद है, कति हेल्प गर्दै यहाँसम्म ल्याइदिनु भयो। बोल्नु भएन, खुसी हुनुहुन्न?
खुसी छु।
उहाँले उहाँदेखि यहाँसम्म ल्याइदिनु भयो। अनि अहिले हामीलाई होटल नि पुर्याउन जाँदै हुनुहुन्छ। अनि अहिलेसम्म केही खाएको छैन हामीले, खायौँ। कस्तो फिल भइरहेको छ साथी?
अब कस्तो हुनु, 1-3 हप्ताको लागि रेस्ट भइसक्यो।
3 हप्ताको लागि रेस्ट पाएँ।
हल्लाउनु
अनि दाइहरू thank you.
कम छ।
ल अब हामी चाहिँ होटलमा जान्छौँ। होटल अब होटल गएर बोलाउँ ल।
होटल गएर बोलौँ ल।
हामी यहीँ होटल खोज्नु पऱ्यो नि पहिला कहाँ बस्ने भनेर।